जेनेरेट गरेका छौँ। यो गुगल फर्ममा छ। एप्स बनाउँदा अलिकति महँगो खर्च लाग्ने कारणले गर्दा, बजेट नभएको कारणले गर्दा यसलाई गर्न सकिएन। तथापि गुगल फर्मबाट पनि आफ्ना गुनासो र सुझावहरू जो कसैले पनि, चाहे जिल्ला प्रशासन कार्यालयसँग सम्बन्धित होस्, चाहे अन्य सरकारी अथवा गैर सरकारी संस्थासँग सम्बन्धित होस्, चाहे उपभोक्ता हित संरक्षणसँग सम्बन्धित होस्, सबै हिसाबले एउटा जिल्ला प्रशासनको हिसाबले र अर्को अख्तियारको पनि केही अधिकार प्रत्यायन भएको हिसाबले यो कार्यालयसँग रहेको अधिकार र कर्तव्य पुरा गर्ने हिसाबले हामीले क्युआर कोडको सार्वजनिक गर्दैछौँ। र यसमा जोसुकैले आफूलाई परेको समस्या कुनै कार्यालयबाट, कुनै कार्यालयको कर्मचारीबाट समस्या भएको छ भने त्यो कुरा यहाँहरूले खुलाएर दिन सक्ने अवस्था रहेको छ। र यसलाई चाहिँ रामेछाप जिल्लामा पहिलो पटक रहेछ। र मैले के अनुरोध गर्छु भने अहिले जिल्ला प्रशासन मात्रै होइन, सामान्य गुगल फर्म हो यो। प्रत्येक कार्यालयले आफ्नो कार्यालयसँग सम्बन्धित गुनासोहरू यही क्युआर कोड, आफैले क्युआर कोड बनाउनु होला र त्यसलाई प्रयोग गर्नुहोला। अर्को कुरो, हामीले क्युआर कोड मार्फतै हाम्रो नागरिक बडापत्र पनि देखिने गरी लिङ्क गरेका छौँ। कहिलेकाहीँ वेबसाइटमा गएर कहाँ छ भन्नुभन्दा ठ्याक्कै क्युआर कोड खोलेर त्यहीबाट हाम्रो चाहिँ के छ, नागरिकता बनाउन के के डकुमेन्ट चाहिन्छ, राहदानी बनाउन के के डकुमेन्ट चाहिन्छ, अथवा अरू कामहरू गर्नलाई के के चाहिँ हामीले के भन्छ पब्लिकले के के चाहिँ डकुमेन्ट पेस गर्नुपर्छ भन्ने हिसाबले सिधै नागरिक बडापत्र हेर्ने व्यवस्था पनि मिलाएका छन्। दुईवटा क्युआर कोड छ। म यहाँभन्दा अगाडि जिल्ला प्रशासन कार्यालय तनहुँमा थिएँ र त्यहाँ चाहिँ हामीले तिनवटा गरेका थियौँ। एउटा उसको नागरिक बडापत्र, अर्को जिल्लासँग विभिन्न निकायसँग सम्बन्धित छुट्टै र जिल्ला प्रशासन कार्यालयसँग छुट्टै। तिनवटा गर्दाखेरि मान्छे अल्मलिया कारणले गर्दा अहिले कार्यालयसँग सम्बन्धित अथवा अन्य कार्यालयसँग सम्बन्धित अथवा उपभोक्ता हितसँग सम्बन्धित गुनासोहरू एउटै क्युआरबाट गुनासो गर्न सक्ने अथवा केही सुझाव छ भने दिन सक्ने हिसाबले एउटा मात्रै बनाएँ। र अर्को यही मैले भनिहालेँ नागरिक बडापत्र।